हेलो गुड मर्निङ साथीहरू, आज म तपाईहरुलाई बिहानैदेखिको रुटिन भन्दैछु है। सबैजनाले सुतेर खान्छ इन्डियामा बसेर भन्नुहुन्छ। हेर्नुहोस् है, बिहान 10 बजीभन्दा पहिला के के गर्नुपर्छ अनि त्यसपछि जब जानुपर्छ म देखाउँछु है। पहिला म उठेर बिस्तारा मिलाउँछु है। मलाई चत्त पारेर बस्नु मन लाग्छ, तर अब अल्छी पनि गर्छु है। अब के गर्नु, तपाईहरु पहिला बिहान रुटिन कस्तो छ ल सबैको रुटिन चाहिँ कमेन्ट गरौँ है। चट्ट यसरी बिस्तारा मिलाइसकेपछि म चाहिँ आफ्नो कामतिर लाग्छु फेरि चट्ट ब्रस गर्नलाई है। अनि ब्रस गरेर सकेपछि फेरि हातमुख धोएर किचनमा भाँडा धुने है। अनि भाँडा त धुनै पर्यो, कसले धुन्छ है, चिसो हुन्छ जाडोमा बिहान चाहिँ भाँडा धुन अल्छी पनि लाग्छ। त्यसपछि चाहिँ तातो तातो चिया बनाउन जान्छु है। म टक्क चिनी हाल्यो अनि चिया बन्छ, चियापत्ती हाल्यो, अदरक, अनि मलाई चाहिँ एकदम मनपर्ने अदरकको चिया है। अदरक कुटेर हालिसकेपछि चिया रेडी। त्यसपछि चाहिँ हामी टक्क चिया पाकेपछि उम्लिरहेको अब चिया छानेर हामी चाहिँ टक्क खाइदिने। अनि चुल्हाहरू यसो साफ गरिदिउँ भनेको हल्का सफाइ पनि राख्नु पर्यो, तर अल्छी गरेर चाहिँ मैले गर्दिनँ। कोही बेला चाहिँ धेरै अल्छी लाग्छ काम गर्दा गर्दै थाकेपछि। अनि हामी चट्ट चाय खान निस्कियो है। अब हस्बेन्डको साथ बसेर चाय पिइन्छ। हस्बेन्ड चाहिँ मोबाइल चलाउँदै हुनुहुन्थ्यो। अब हामी पिउँछौँ चाय, बिहान बिहानै अदरक हालेको चाय को कोलाई मनपर्छ। त्यसपछि चाहिँ म अब खाना पकाउनको तयारी। आज चाहिँ मैले फेभरेट मेरो साग खाने भनेर चाहिँ म मार्केट गएर साग लिएर आएको थिएँ। साग धुँदैछु। आज चाहिँ म साग बनाउँछु, को कोलाई साग मनपर्छ। अनि चाहिँ साग बनिसक्यो, मैले अदरक चाहिँ घिसेर हाल्दैछु यसमा। साग बनेपछि म चाहिँ भात बनाउँदैछु। अनि चामल धोएर भिगाएर राखेको थिएँ। अब चाहिँ भात टक्क सिथी लाउँछ। सिथी लागेपछि चाहिँ म हल्का सरसफाइ घरको यसो झाडु साडु है, अनि पोचा पनि लगाउनु पर्छ है त। काम त गर्नु पर्यो, बिहान उठेपछि घर सरसफाइ गर्नु पर्यो हैन। झाडु लगाउँदैछु, त्यसपछि चाहिँ म पोचा लगाउने छु। पोचा लगाउँदैछु सत्त दुईवटा रुममा अनि एउटा किचनमा सत्त पोचा लगाए पनि मेरो काम सकियो। अनि त्यसपछि नुहाएँ। अनि अब चाहिँ यसो पङ्खा चलाएर पोचा सुकाइदिनु पर्यो है त। पङ्खा तेज भएन, अनि फेरि तेज गरेर पङ्खा चलाएर झाडु पनि, अनि हल्का यसो टिभी पनि अन गरेर टिभीमा गीत सुन्दै काम गर्दै गर्नु पर्यो नि त। टिभी नै अन गरेर म चाहिँ यसो काम गर्दै टिभी हेर्दै गऱ्यो भने काम गरे जस्तो पनि हुँदैन। अनि अब खानाको लागि हामी रेडी, अब खाइन तयारीमा छौँ। तपाईँहरूलाई मनपर्छ कि नै? सिन्की पकाएको मैले, गुन्द्रुक है, अनि साग, निम्बु, हरियो खुर्सानी, अचार एकदम मिठो छ। तपाईँहरूलाई कस्तो लाग्छ अर्ग्यानिक खाना मनपर्छ भने कमेन्ट गर्नुहोस् है। मलाई चाहिँ एकदमै मनपर्ने गुन्द्रुक, गुन्द्रुकको नाम सुन्दै मलाई चाहिँ मुखबाट पानी आउँछ। तपाईँहरूलाई।